यस अन्तिम दिनको सेवकाईमा वृद्ध अनि युवाहरूको मात्र भूमिका छ त? के साना बालबालिकाहरूको त्यसमा केही भूमिका छैन त? त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउनेछु र तिमीहरूको छोराछोरीहरूले अगमबानी गर्नेछन्। योएल 2 अध्यायको 28 पदले कसको विषयमा भनेको छ? यस अन्तिम दिनहरूमा योएल 2को 28को प्रतिज्ञा सानो नानीहरूमा पुरा भइरहेको छ।
निलो आकाशमा घाम बढेको, निलो आकाशमा घाम परेको, हेरे उफाले
हेलो।
हेलो।
तपाईँको नाम के हो?
यामिमा चावल।
ए, यामिमा हो। मेरो नाम चाहिँ के हो थाहा छ तपाईँलाई?
दादा।
मेरो नाम मङ्कु हो, मङ्कु।
मङ्कु।
म यहीँ जङ्गलमा बस्छु त, थाहा छ तपाईँलाई?
हजुर।
यहाँ रुखहरूमा चढी हिँड्छु हो।
हजुर।
ए, अनि तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर उता।
कहाँनिर?
उता।
अनि आज हामी यहाँ किन भेला भएको छ तपाईँलाई थाहा छ?
हजुर।
मैले तपाईँलाई किन भेट्न आएको छ थाहा छ तपाईँलाई?
हजुर दादा।
आजको दिन चाहिँ नि मैले यहाँ आएको छु किनभने प्रभुले चाहिँ यहाँ भन्नुभएको छ कि तपाईँहरू जस्तो नानीहरूलाई चाहिँ उहाँले अन्तिम दिनमा चाहिँ के गर्नुहुनेछ, तपाईँको शक्ति उहाँको प्रदान गर्नुहुनेछ हो।
हजुर।
अनि आज हामीलाई किन भेटेको छ तपाईँलाई थाहा छ यहाँ?
हजुर।
हामी यहाँ किन भेला भएको छ?
हजुर।
आजको दिन प्रभुको बारेमा हामी केही कुरो सुन्नेछौँ, ठिकै छ? हामीसँग हाम्रो फ्रेन्ड्स पनि छ, हाम्रो फ्रेन्ड्सहरूलाई हाई भनिदिनुहोस्।
Hi.
Hi friend.
Hi friend.
Yamu.
हजुर।
अब चाहिँ नि हामी प्रभुको आराधना गरौँ है।
हुन्छ।
ठिकै छ? हामीसँग प्रभुको आराधना गर्नुको लागि चाहिँ तपाईँ जस्तो सानो एकजना क्युट हुनुहुन्छ कि, उसको नाम चाहिँ के हो भन्नुहोस् त? आराधना हो, ठिकै छ? अनि आराधनाले चाहिँ हामीसँग आराधना गर्नेछ प्रभु, ठिकै छ?
ठिकै छ।
अनि हामी त्यसपछि चाहिँ हामी एकजना दिदी हुनुहुन्छ कि, उसको नाम चाहिँ सिमिक हो। के भन्नुभयो? सिमिक हो। अनि सिमिक दिदीले चाहिँ हामीलाई आफ्नो टेस्टिमोनी भन्नुहुन्छ, ठिकै छ? हामी टेस्टिमोनी पनि हेर्नेछौँ, ठिकै छ? अनि त्यसपछि चाहिँ हाम्रो एमिल दादाले चाहिँ प्रभुको वचन लिएर आउनुहुन्छ, ठिकै छ? हामी वचन पनि सुन्नेछौँ। हुन्छ फ्रेन्ड्स, तपाईँहरू पनि हामीलाई जोइन गर्नुहोस्, ठिकै छ? हामी सबभन्दा पहिला सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ के गर्नेछौँ? हामी प्रभुको आराधना गर्नेछौँ, ठिकै छ? हुन्छ, आउनुहोस् है, हामी आराधना गरौँ। हुन्छ यमीमा, हामी आराधना गरौँ है।
तपाईँहरू सबैजना जय मसीह। आज हामी आराधना गर्न भेला भएको छौँ। अनि प्रभुले चाहिँ आत्मा र सत्यतामा वर्सिप गर्नेलाई चाहिँ खोज्नुहुँदैछ। हामीले चाहिँ प्रभुलाई केही दिनु सक्दैनौँ, तर प्रभुलाई चाहिँ हामीले भेटिदियो भने पनि प्रभुको लागि चाहिँ केही पनि हुँदैन। तर हामीले चाहिँ प्रभुलाई आराधना दिनुपर्छ, अनि त्यो चाहिँ प्रभुको अगाडि ग्रहणयोग्य हुन्छ। हुन्छ, आउनुहोस् तपाईँ हामी सबैजना आराधना गरौँ। निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेर स्वागत गरेको, चराहरू उडेर स्वागत गरेको, हरियो दहमा माछा खेलेको, हरियो दहमा माछा खेलेको, हेर्दै उफ्रँदै पुच्छर हल्लाउँदै, हेर्दै उफ्रँदै पुच्छर हल्लाउँदै, बाजा बजाउँदै हात उचाल्दै, बाजा बजाउँदै हात उचाल्दै, हालेलुया भन्दै प्रार्थना चढाउँदै, हालेलुया भन्दै प्रार्थना चढाउँदै, निलो आकाशमा घाम लागेको, बजाउँदै, हात उचाल्दै, हालेलुया भन्दै, प्रार्थना गराउँदै, हालेलुया भन्दै, प्रार्थना चढाउँदै। हामी सबैजना चाहिँ प्रभुलाई आराधना गर्नुपर्छ। हामीले चाहिँ क्रिएसनलाई हेऱ्यो भने चाहिँ त्यो सबैले प्रभुले बनाउनु भएको, अनि उनीहरूले प्रभुलाई प्रशंसा गरिराख्नुहुन्छ। हामीले इक्जाम्पल दियो भने चराचुरुङ्गी उनीहरूले त प्रभुकै प्रशंसा गरिरहेको हुन्छ। अनि हामी चाहिँ प्रभुकै इमेजमा बनिएको, अनि जसले हामीलाई बनाउनु भएको छ उहाँलाई चाहिँ हामी प्रशंसा दियौँ। आज हामी सबैजना हाम्रो आँखाहरू बन्द गर्नेछौँ अनि प्रभुलाई पनि हामी उचाल्नेछौँ। एक सानो, दुई सानो, तिन सानो माछा, चार सानो, पाँच सानो, छ सानो माछा, सात सानो, आठ सानो, नौ सानो माछा, घोर समुद्रमा। रातभरि जाल हाल्यो माछा परेन, रातभरि जाल हाल्यो माछा परेन, रातभरि जाल हाल्यो माछा परेन, घोर समुद्रमा। प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, घोर समुद्रमा। नौ पत्रुस याकुब र यूहन्ना, नौमा पत्रुस याकुब र यूहन्ना, नौमा पत्रुस याकुब र यूहन्ना, घोर समुद्रमा। प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, घोर समुद्रमा। जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, घोर समुद्रमा। तिनीहरूको नाउँ माछाले भरियो, तिनीहरूको नाउँ माछाले भरियो, तिनीहरूको नाउँ माछाले भरियो, घोर समुद्रमा। प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, प्रभु येशू नाउँभित्र आए, घोर समुद्रमा। जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, घोर समुद्रमा। जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, जाल फेरि हान औ अनि तान, घोर समुद्रमा। प्रभु, हामीलाई आत्मा र सत्यतामा प्रभु तपाईँलाई आराधना गर्न सिकाउनुहोस् प्रभु। हामीले प्रभु प्रशंसा गर्दा प्रभु जुवाहरू भत्किएको होस् प्रभु, तपाईँको जीवन आएको होस् प्रभु, सबै मानिसमाथि प्रभु तपाईँको आशिष बोल्दछु प्रभु। हामीले जे पनि गरेको छौँ प्रभु, सबै कुरा तपाईँको महिमा हुन सकेको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
यो मैले देखेको थर्ड भिजन हो, थर्ड डेको भिजन हो। सधैँको जस्तो म फेरि स्वर्ग गएँ। त्यहाँदेखि त्यति बेला जब येशूले मलाई स्वर्गमा डोर्याइरहनु भएको थियो, उहाँले पहिलो दिनमा प्रतिज्ञा गर्नुभएको थियो कि तेस्रो दिनमा चाहिँ म तिमीलाई मेरो आफ्नो मुहार देखाउँछु भनेर भन्नुभएको थियो है। त्यति बेला देखाइहाल्नु भएन, तर मलाई लानुहुँदै थियो, लानुहुँदै थियो, अनि मलाई स्वर्गको राज्यमा लानुभयो है। जब मैले त्यो राज्य देखेँ, राज्य चाहिँ कस्तो रहेछ भन्दाखेरि यति साह्रो डमी पिलर्स, पिलर्स पनि प्रेसियस स्टोन्सहरूले बनिएको रहेछ, सुनै सुनले भरेको रहेछ। जब म एन्टर गरेँ म राज्यभित्र, त्यति बेला मैले फर्स्टमा के देखेँ भन्दा एउटा रुम थियो, अनि त्यो रुमभित्र एउटा स्वर्गीयदूत एकदमै मजाले बसिरहेको थियो। म सक भएँ, because स्वर्गीयदूतहरू चाहिँ यति साह्रो हतारमा छन् कि सेकेन्ड कमिङ अफ जिजस चाहिँ एकदमै नियर छ भनेर सबैजना हतार थियो, तर त्यो स्वर्गीयदूत मात्रै मजाले बसिरहेको थियो है। सो मैले प्रभुलाई सोधेँ, प्रभु किन यो स्वर्गीयदूत चाहिँ उहाँ चाहिँ यसरी बस्नुभएको, सबैजना त हतार गरिरहेको छन् त भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, छोरी यो स्वर्गीयदूतको पनि काम छ नि। उहाँले एकदमै स्याड स्वरमा भन्नुभयो है, उहाँ चाहिँ धन्यवाद रिसिभ गर्ने स्वर्गीयदूत हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ पहिला मलाई येशू ख्रीष्टले भनिरहनु भएको थियो, पहिला चाहिँ उहाँ पनि बिजी हुनुहुन्थ्यो अरे, यति साह्रो धन्यवाद आउँथ्यो अरे पहिला मान्छेकोबाट, तर अहिले चाहिँ मानिसकोबाट यति साह्रो कम्ती माग्छ मात्रै अरे। जब प्रभुले दिनुहुन्छ त्यति बेला धन्यवाद चाहिँ दिनु बिर्सिन्छ अरे मानिसहरूले भनेर भनिरहनु भएको थियो है। अनि जब अझै म भित्र पसेँ त्यति बेला अझै एउटा स्वर्गीयदूतलाई देखेँ। अनि त्यो स्वर्गीयदूतले चाहिँ रिजेक्ट गर्दै थियो, यस्तो एउटाबाट सुन्दै थियो एउटाबाट रिजेक्ट गर्दै थियो। अनि प्रभुले भन्नुभयो, यो चाहिँ त्यो स्वर्गीयदूत हो जसले चाहिँ मान्छेहरूको प्रार्थना सुन्छन् भनेर भनिरहनु भएको थियो। अनि त्यो स्वर्गीयदूतले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि मान्छेहरूको सेल्फिस प्रेयरलाई रिजेक्ट गर्न, मान्छेहरूकोमा घर छ, गाडी छ, तरै पनि प्रभुलाई मागिरहेको, प्रभु मलाई फ्रिज दिनुहोस्, मलाई घर दिनुहोस्, मलाई गाडी दिनुहोस्, यस्तो सेल्फिस प्रेयर चाहिँ प्रभुले रिजेक्ट गरिदिनु हुँदै थियो है। Because प्रभुले चाहिँ जे निडी थिङ्स मात्रै दिनुहुँदो रहेछ। अनि अझै अगाडि जाँदाखेरि चाहिँ मैले एउटा स्वर्गीयदूतलाई देखेँ, उहाँ चाहिँ एकदमै ध्यानपूर्वक लगाएर सुनिरहनु भएको थियो। त्यो चाहिँ के भन्दा प्रभुले मलाई भन्नुभयो है, त्यो चाहिँ उहाँले चाहिँ त्यो मानिस अथवा त्यो व्यक्तिहरूको प्रार्थना चाहिँ सुन्नुहुँदो रहेछ जसले चाहिँ हृदयबाट प्रभुलाई माग्न अथवा प्रार्थना चढाउँदो रहेछ है। अनि यसै कारण म तपाईँहरूलाई एउटा प्रार्थना बिनती गर्न पर्यो, जब पनि प्रभुलाई केही माग्न चढाउनुहुन्छ प्रभुसँग अथवा प्रार्थनामा बोल्न चाहनुहुन्छ, हृदयबाट बोल्नुहोस्। त्यो मुख्य प्रार्थना चाहिँ उहाँले एक्सेप्ट गर्नु हुँदैन है। अझै अगाडि जाँदाखेरि चाहिँ मैले सिटहरू देखिरहेको थिएँ, थ्रोन्सहरू मैले देखिरहेको थिएँ। प्रभुको त्यो सिट चाहिँ त्यो बस्ने जग्गामा चाहिँ यति दामी थियो कि उहाँमा बसेकोमा चाहिँ सबसेभन्दा स्पेसल थ्रोन राखिएको थियो। अनि यता यता साइड साइडपट्टि चाहिँ चेयर्सहरू राखेको थियो है, चेयर्सहरू राखेको थियो। अनि प्लेटमा चाहिँ हरेक दास अथवा दासनीहरूको नाम चाहिँ लेखेको थियो। अनि त्यो चेयर्सहरू चाहिँ एकदमै प्रेसियस स्टोनले बनिएको थियो। अनि मैले एउटा चिनेको दासको नाम मैले भेटाएँ, त्यो चाहिँ को भन्दा साधु सेल्वराज। मैले यति साह्रो एक्साइटेड भएर उहाँको यो भन्ने गर्छु। मैले चेयरहरू हेर्दै गर्दाखेरि उहाँको चेयरमा सबैभन्दाखेरि सबैको सिल्भरले नाम लेखेको थियो, तर उहाँको मात्रै चाहिँ एउटा प्रेसियस डायमन्डले नाम लेखेको थियो। प्रभु मैले उहाँलाई चिन्छु त भनेर भन्दाखेरि प्रभुले मलाई भन्नुभयो, उहाँले गर्नुभएको संसारमा सेक्रिफाइस उहाँको लागि स्वर्गीयमा एकदमै ठुलो रहेछ है। जब म राज्यदेखि फर्किँदै थिएँ, उहाँको प्रभुले गर्नुभएको प्रतिज्ञा मलाई पुरा गरिरहनु भएको थियो। उहाँले मलाई खुल्लम खुल्ला स्वर्गीयमा यसरी देखाउनु भएन आफ्नो मुहार, मलाई एउटा ठाउँमा लानुभयो। त्यो ठाउँ चाहिँ एकदमै कभर गरेको थियो। अनि त्यति बेला जब म त्यो ठाउँमा प्रवेश गरेँ, उहाँले आफ्नो मुहार देखाउनु भयो है। जब उहाँले आफ्नो मुहार मलाई देखाउनु भएको थियो, मेरो मुखमा त्यो वाउ भन्ने शब्द थियो। मैले उहाँको मुहार जस्तो संसारमा कोही देखेको छैन। यति साह्रो ह्यान्डसम, यति साह्रो अस्टोनिसिङ ह्यान्डसम थियो उहाँ चाहिँ। उहाँको कपाल यति यति छ, we छ हेयर। उहाँको कपालको कलर मैले संसारभरि खोजेँ तर भेटाएको छैन। म त्यसलाई अरेन्ज भनौँ कि ब्राउन भनौँ कि येल्लो कलर मिक्स भएर उहाँको कपालको कलर बनिएको थियो। उहाँको आइब्रोज हल्का ब्राउन थियो अनि उहाँको लिप्सहरू रेड कलरको थियो, अलिकति मुस्ट्यास आएको, हल्का बियर्ड भएको। अनि उहाँको आइज मैले देखेको थिएँ संसारमा ब्राउन ब्ल्याक देखेको थिएँ पोस्टर्सहरूमा, बट एक्चुअलमा उहाँको आँखा चाहिँ ब्लू हुँदो रहेछ है। म छक्कै परेँ उहाँको आँखा ब्लू देख्दाखेरि, यति साह्रो दामी ब्लू थियो त्यो चाहिँ। अनि जब मैले उहाँलाई सोधेँ, प्रभु म त उहाँको अनुहार देखेर त के मैले के बोल्न पनि सकेको थिइनँ, म त चुप्प लागेर। यति साह्रो ह्यान्डसम, यति साह्रो सुन्दर उहाँको मुहार चाहिँ। अनि मैले प्रभुलाई भनेँ, प्रभु, मैले त तपाईँको आँखा त मैले त ब्राउन ब्ल्याक पो देखेको थिएँ त, तर तपाईँको आँखा त ब्लू रहेछ। अनि त्यो ब्लू त संसारको ब्लू जस्तो पनि छैन, यति साह्रो दामी ब्लू छ त तपाईँको भनेर सोद्धाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो है, मेरो आँखामा निहालेर हेर त छोरी भन्दा जब मैले उहाँको आँखामा निहालेर हेरेँ है, त्यति बेला चाहिँ सारा ब्रह्माण्डहरू चाहिँ सबै युनिभर्सहरू चाहिँ उहाँको आँखाभित्र चाहिँ घुमिरहेको थियो है। अचम्मको परमेश्वर उहाँ हुनुहुँदो रहेछ। उहाँ यति साह्रो यङ, सो म एउटा मान्छे जाति भएकोले मैले त मनमा नै सोचेको थिएँ उहाँ त बुढो हुनुहुन्छ होला, त्यति साह्रो एजेसबाट उहाँ रहनु भएको। तर मनमा नै सोचेँ, वा उहाँ त एउटा यङ, भर्खर यङ्स्टर 19-20 इयर्स ओल्डको केटाहरू जस्तो उहाँ हुनुहुन्छ है। मैले मनमा नै सोचिरहेको थिएँ, म चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ बुवा भन्दिनँ, म पिता भन्दिनँ, अब चाहिँ म दादा भन्छु भनेर मैले सोचेको थिएँ। तर उहाँले मेरो मनको कुरा जान्नुभएछ अनि मलाई भन्नुभयो, छोरी म पुर्खा पुर्खाको राजा अनि परमेश्वर हुँ भन्दाखेरि म के पनि भन्नु सकिनँ। त्यहाँदेखि उहाँले मलाई संसारमा छोड्ने बेला भइसकेको थियो, because third day त्यति बेला कम्प्लिट भइसकेको रहेछ मेरो 2 आवर्स। अनि मलाई यति साह्रो धुनमा उहाँले पठाउनु हुँदै थियो, तर मैले उहाँलाई ब्याक गरेँ, प्रभु म संसारमा जाँदिनँ, प्लिज म स्वर्गमा नै बस्छु नि, कस्तो ब्युटिफुल छ, तपाईँले अब मलाई स्वर्गमा ल्याइसक्नु भएको छ त भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई भनिरहनु भएको थियो, छोरी म तँलाई एक दिन ल्याउँछु, तर यो कुरा हरेक कुरा तैँले मानिस व्यक्तिहरूलाई भन्न पर्छ, मैले मेरो छोराछोरीलाई फर्काएर ल्याउन पर्छ, कारण स्वर्गमा तिनीहरूको लागि ठाउँ खाली खाली छन् भनेर भनिरहनु भएको थियो है। त्यहाँदेखि मलाई त त्यहाँदेखि उसो चाहिँ त्यति बेला स्वर्गीय दूतहरू मलाई छोड्नु आउनु भएन। स्वर्गको ढोकादेखि चाहिँ मलाई धक्का दिएको जस्तो लाग्यो। हेर्दाखेरि म संसारमा थिएँ। मेरो दर्शन, मैले 3 दिनसम्म देखेको दर्शन चाहिँ यति नै हो।
सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। र म तपाईँहरूलाई परमेश्वरको वचनबाट के भन्न लागेको छु र आज चाहिँ म पहिलो शमूएल 5 बाट भन्न लागेको छु। र मेरो आज वचनको टपिक चाहिँ के छ भने चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई चाहिँ आदर गर्नुपर्छ भनेर। र जब यहाँ च्याप्टर 4 मा चाहिँ इजरायली हारेर चाहिँ करारको सन्दुक चाहिँ लगेको छ उतापट्टि पलिस्तीहरूको सहरमा लगेको छ र त्यति बेला चाहिँ उनीहरूको त्यो गडको टेम्पलमा रहेको छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ र उहाँ चाहिँ यति साह्रो भयानक हुनुहुन्छ कि हामीले त्यसलाई वर्णनै गर्न सक्दैनौँ। पहिलो शमूएल 5 मा चाहिँ फलिस्तीहरूले चाहिँ दागोनको टेम्पलमा राखेको छ। त्यति बेला चाहिँ उठेर भोलिपल्ट उठेर हेर्दा चाहिँ दागोनको चाहिँ त्यो शिर चाहिँ भुइँमा झरिरहेको हुन्छ र फेरि त्यसलाई उनीहरूले रिबिल्ड गर्छ र सेकेन्डपल्ट हेर्दा चाहिँ फेरि हात र टाउको झरिरहेको हुन्छ र भोलिपल्ट फेरि हेर्छ त्यति बेला चाहिँ उसको टाउको र हात झरिरहेको हुन्छ। र परमेश्वरको उपस्थिति चाहिँ यति साह्रो भयानक छ कि जब हामीले चाहिँ त्यसलाई डिसरेस्पेक्ट गर्छौँ त्यति बेला चाहिँ केही कुरा उभिन सक्दैन उहाँको विरुद्धमा। उहाँ चाहिँ यति साह्रो महान हुनुहुन्छ कि उहाँलाई चाहिँ केही कुराले जित्न सक्दैन। उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। र जब चाहिँ परमेश्वरको उपस्थिति चाहिँ त्यो त्यहाँ गएको छ त्यति बेला चाहिँ उनीहरूको परमेश्वरको उपस्थिति चाहिँ उनीहरूमाथि भारी परेको छ। र जब उनीहरू डिसरेस्पेक्ट गर्यो उनीहरूमाथि के के प्रभुले पठाइदिनु भएको छ। र जब मोशा त्यति बेला इजिप्टमा गएको हुन्छ त्यति बेला त्यो मोशा चाहिँ परमेश्वरको उपस्थिति बोकेको मान्छे हो। र जब जान्छ त्यति बेला उसलाई डिसरेस्पेक्ट गर्दा परमेश्वरको जातिलाई जान नदिँदा चाहिँ परमेश्वरले त्यहाँ 10वटा पठाइदिनु भएको छ, त्यो के के परीक्षाहरू पठाइदिनु भएको छ। र जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ र त्यति बेला जब हामीले डिसरेस्पेक्ट गर्छौँ हाम्रो जीवनमा फिजिकली पनि र स्पिरिचुअली पनि इन्फर्मिटिसहरू आउन सक्छ र केही बिमारहरू हामी हुन सक्छौँ। र जब हामी परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ र यति साह्रो महान हुनुहुन्छ, त्यो चाहिँ ड्युटेरोनोमी 7 भर्स 21 मा लेखेको छ, ड्युटेरोनोमी 10 भर्स 17 र पहिलो शमूएल 7 भर्स 22 मा लेखेको छ, तपाईँहरू पढ्न सक्नुहुन्छ। र जब हाम्रो जीवनमा के प्रब्लम्सहरू आउँछ र हामीले के गर्न सक्दैनौँ त्यति बेला चाहिँ हामीले पवित्र आत्मालाई सहायता माग्नुपर्छ, किनभने पवित्र आत्मा चाहिँ हाम्रो साथमा हुनुहुन्छ र हाम्रै छेउमा हुनुहुन्छ। र पलिस्तीहरूले चाहिँ त्यो मन्दिरमा राखेको छ र डिसरेस्पेक्ट गरेको छ, उनीहरूमाथि पनि परमेश्वरले पठाइदिनु भएको छ कुराहरू, के के कुराहरू पठाइदिनु भएको छ। र त्यति बेला चाहिँ जब हामी प्रभुलाई रेस्पेक्ट गर्छ त्यति बेला पवित्र आत्माले हामीलाई सहायता गर्नु सक्नुहुन्छ। त्यति बेला हाम्रो जीवनमा परमेश्वरले छाटकाटहरू गर्नु सक्नुहुन्छ। फेरि भत्काएर जब हाम्रो जीवन चाहिँ एउटा कम्फर्ट जोनमा पुगिरहेको हुन्छ, संसारको कम्फर्ट जोनमा पुगिरहेको हुन्छ र हाम्रो चाहिँ पवित्र आत्माले त्यसलाई चाहिँ भत्काउनु दिँदैन र त्यो नदिएको बेला चाहिँ संसारको कुराहरू आएर चाहिँ हामीलाई ग्र्याब गर्छ र हामीलाई के के सिम्टम्सहरू आउन सक्छ, नराम्रो कुराहरू गर्ने, के के कुराहरू हेर्ने। र जब पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिन्छ त्यति बेला चाहिँ पवित्र आत्माले फेरि भत्काउनुहुन्छ, त्यहाँदेखि चाहिँ बिल्ड गर्नुहुन्छ। र भत्किने स्टेजमा जाँदाखेरि चाहिँ हामीले सोच्छ ल्या मेरो जीवनमा के हुँदैछ, म त के गर्न सकेको छुइनँ, यो पढाइको स्टेजमा मैले बिगारेको छु पुरा। र त्यति जब हामी पवित्र आत्मालाई सहायता माग्छौँ त्यति बेला चाहिँ फेरि हामीलाई पवित्र आत्माले तल झार्नुहुन्छ, त्यहाँदेखि चाहिँ माथि उठाउन सक्नुहुन्छ। त्यति बेला मात्रै पवित्र आत्माले चाहिँ माथि उठाउन सक्नुहुन्छ र हाम्रो प्रब्लम्सलाई चाहिँ पवित्र आत्माले सल्भ गर्न सक्नुहुन्छ। र जब एउटा शहीद चाहिँ परमेश्वरको उपस्थितिमा जान्छ त्यति बेला पवित्र आत्माले उसलाई सहायता गर्न सक्छ, के गर्नु र नगर्नु भनेर, के भन्नु र नभन्नु भनेर, र उसलाई बोल्नु सिकाउनुहुन्छ। जब हाम्रो जीवन चाहिँ अपवित्र हुन्छ र हामीले हाम्रो जीवनमा चाहिँ नराम्रो कुराहरू हुन्छ त्यति बेला चाहिँ परमेश्वरले हामीलाई छोडेर जानुहुन्छ र परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्नुहुँदैन। र जब हाम्रो जीवन अपवित्र हुन्छ र परमेश्वरको विरुद्धमा हामीले के कामहरू गर्छौँ त्यति बेला चाहिँ परमेश्वर हामीसित रिसाउनुहुन्छ। र जब हामीले चाहिँ क्षमा माग्छौँ र हामीले हाम्रो मन परमेश्वरतिर फर्काउँछौँ र त्यति बेला चाहिँ उहाँले क्षमा गर्नुहुन्छ र परमेश्वरको उपस्थिति फेरि हाम्रो जीवनमा फर्किन्छ र हाम्रो जीवनमा फर्किन्छ र हाम्रो पवित्र आत्माले चाहिँ हामीलाई काम गर्न सक्नुहुन्छ। र जब त्यो उपस्थिति चाहिँ हाम्रो जीवनमा फर्केर आउँछ त्यति बेला हामीले हाम्रो प्रब्लम्सहरूलाई जित्न सक्छौँ, हाम्रो सिचुएसन्सहरूलाई जित्न सक्छौँ। र जब हामीले त्यो सिचुएसनलाई जित्छौँ फेरि त्यो सिचुएसन आउँदा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ र परमेश्वरले चाहिँ हामीलाई त्यो क्रुस बोकेर हामीलाई अन्तिमसम्म स्थिर बनाउन सक्नुहुन्छ र हामी त्यो जीवनको बाटोमा हिँड्दा पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। र जब हामीले परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा हुन्छ, उहाँले चाहिँ हाम्रो दिनहरू फर्काइदिनुहुन्छ, त्यो सलहहरूले खाएको दिनहरू फर्काइदिनुहुन्छ। र हाम्रो जमिनहरू जति पनि शैतानले लगेको थियो, हाम्रो जति माइन्डहरूलाई शैतानले डाइभर्ट गरेको थियो त्यो फेरि हाम्रो पितातिर फर्काउनुहुन्छ र हाम्रो बुवातिर फर्काउनुहुन्छ र परमेश्वरको उपस्थितिले चाहिँ हाम्रो जीवनमा काम गर्न सक्नुहुन्छ। र जब परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा हुन्छ, शैतानले चाहिँ हामीलाई छुन सक्दैन। र हामीलाई चाहिँ प्रभुको फर्स्टमा चाहिँ एन्जल्सहरूले घेरेको हुन्छ, त्यहाँदेखि चाहिँ पवित्र आत्माले, त्यहाँदेखि चाहिँ प्रभु हुनुहुन्छ भित्रपट्टि चाहिँ। र जब चाहिँ हाम्रो जीवनमा चाहिँ के अनक्लिन कुरा आउँछ त्यति बेला चाहिँ एन्जल्सहरू चाहिँ पवित्र हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो एन्जल्सहरू चाहिँ छुट्टिन्छ र हामीलाई चाहिँ यसरी टाइट भएर बसिरहेको हुन्छ, यसरी यहाँबाट चाहिँ केही छुन सक्दैन यहाँबाट चाहिँ। र जब हाम्रो जीवनमा चाहिँ के अशुद्ध कुराहरू आउँछ त्यति बेला चाहिँ एन्जल्सहरू छुट्टिन्छ र हाम्रो जीवनमा चाहिँ शैतानले चाहिँ कार्डहरू हाल्न सक्छ। र जब हामीले क्षमा माग्छौँ फेरि पनि त्यो प्रभुको रगतले चाहिँ हामीलाई यसरी निस्केर धुन्छ हाम्रो जीवनबाट र फेरि त्यो एन्जल्सहरू चाहिँ हाम्रो जीवनमा फेरि रिकन्स्ट्रक्ट हुन्छ र हामीलाई के कुराले लाग्दैन। र त्यसो फिजिकलमा पनि हुन्छ त्यस्तो चाहिँ, स्पिरिचुअलमा पनि हुन्छ त्यस्तो चाहिँ। र जब परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा फर्किन्छ र हाम्रो जीवनमा त्यसको के अब हामीले के कुराहरूको मन्दिरहरू बनिएको छ भने, के कुराहरूको नराम्रो कुराहरूको त्यो वेदीहरू बनिएको छ भने चाहिँ भत्किन्छ र परमेश्वरको विरुद्धमा चाहिँ के कुरा उभिन सक्दैन। र परमेश्वरले यति साह्रो मान्नुहुन्छ, हामीले उहाँको महानतालाई डिस्क्राइब पनि गर्न सक्दैनौँ। र जब परमेश्वरले हामीलाई बनाउनु भयो, हाम्रोमा यति बेसी नर्भ्स भेनहरू छ र त्यो चाहिँ हामीले यहाँ हाम्रो जीवनमा हेऱ्यो भने चाहिँ हामीले त्यसलाई चाहिँ कसले बनाउनु भयो भनेर हामी सोच्नु पनि सक्दैनौँ। यहाँ यति बेसी नर्भ्सहरू हुन्छ र परमेश्वरले हामीलाई अब मार्नु चाहियो भने चाहिँ उहाँले चाहिँ हाम्रो एउटा नसालाई मात्रै यस्तो नसालाई मात्रै अलिकति चलाइदिनु भयो भने पनि हामी मर्न सक्छौँ, हामी छुट्याइदिनु भयो भने हामी मर्छौँ। र तर परमेश्वरले हामीलाई त्यस्तो गर्नु हुँदैन, उहाँले हामीलाई माया गर्नुहुन्छ र त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँ। उहाँले हाम्रो जीवनमा यति साह्रो महान काम गर्नुभएको छ र उहाँले हाम्रो जीवनमा हामीले सोध्छ होला परमेश्वरले मेरो जीवनमा के गर्नु हुँदैन भनेर। र परमेश्वरले चाहिँ हामीलाई एउटा सबसे भन्दा ग्रेटेस्ट गिफ्ट चाहिँ मलाई के दिएको जस्तै लाग्छ भने चाहिँ हाम्रो जीवन। किनभने सपोज हामी भोलि मर्छ भने चाहिँ आज हाम्रोमा जीवन छ भने चाहिँ हामीले परमेश्वरलाई क्षमा मागेर हाम्रो जीवन मिलाउन सक्छौँ र त्यो जीवन मिलाएर हामी परमेश्वरसित फर्किन सक्छौँ र हामी स्वर्गमा जान सक्छौँ। इफ हाम्रोमा जीवन नभएको भए चाहिँ हाम्रो भोलिपल्ट मर्छ अरे र हामीलाई याद थिएन अरे, हामी मर्नु र हामीलाई आजै मर्छ अरे र हाम्रोमा अलिकति टाइम छ भने चाहिँ हामी याद हुँदैन, याद थिएन भने चाहिँ हामी मरिहाल्थ्यौँ र हामी चाहिँ नरक पनि जान सक्थ्यौँ। र परमेश्वरले चाहिँ हामीलाई यो लाइफ दिनुभयो र त्यसको लागि हामी धन्यवाद चढाउन छौँ। र परमेश्वरले चाहिँ जब परमेश्वर हाम्रो क्रुसमा मर्नुभयो त्यति बेला चाहिँ हाम्रो जीवनमा भएको नराम्रो कुराहरू चाहिँ उहाँले नराम्रो कुराहरूको लागि चाहिँ उहाँको रगत चाहिँ परमेश्वरकोबाट किन्नुभएको छ र माग्नुभएको छ। र जब उहाँ चाहिँ क्रुसमा मर्नुभयो त्यति बेला चाहिँ प्रभुले ग्रान्ट गर्नुभएको छ, त्यो रगतलाई चाहिँ परमेश्वरले ग्रान्ट गर्नुभएको छ र हाम्रो पापहरूलाई धोइदिनु भएको छ। र यति भन्दै मेरो वचनलाई यहाँ राख्न चाहन्छु र तपाईँहरूको लागि म एउटा छोटो प्रार्थना गर्न चाहन्छु। धन्यवाद, धन्यवाद स्वर्गमा विराजमान हुने प्रभु। प्रभु आज हामी जति पनि वचन सुन्नेछौँ प्रभु, त्यो तपाईँको रगतले बाँध्दछ प्रभु। प्रभु हाम्रो जीवनमा कसको मूर्तिहरू छ भने प्रभु, प्रभु त्यो मूर्तिहरूलाई भत्काइदिनुहोस् प्रभु। प्रभु हाम्रो जीवनमा केही अशुद्ध कुराहरूको प्रभु त्यो वेदी छ भने प्रभु भत्काइदिनुहोस् प्रभु। प्रभु तपाईँको उपस्थिति हामीबाट टाढो गएको छ भने प्रभु हामीलाई ल्याइदिनुहोस् प्रभु। प्रभु तपाईँको उपस्थितिमा हामी एक दिन बस्नुभयो भने प्रभु हामी धन्यको प्रभु। प्रभु हामीलाई प्रभु तपाईँको उपस्थिति राख्न हामीलाई सहायता गरिदिनुहोस् प्रभु। प्रभु तपाईँको पवित्र आत्मा हाम्रो जीवनमा बस्नुहोस् प्रभु। हाम्रो जीवनमा केही अशुद्ध कुरा छ भने र तपाईँको उपस्थिति गएको छ भने प्रभु हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। प्रभु यो जीवन तपाईँलाई हामी समर्पण गर्छौँ प्रभु, तपाईँको उपस्थिति हामीलाई दिनुहोस् प्रभु। प्रभु र हामी तपाईँको सहायताले हिँड्न सकेको होस् प्रभु। यो जीवनको यात्रामा प्रभु तपाईँको सहायताले हिँड्न सकेको होस्। पवित्र आत्मा हामीलाई सहायता गरिदिनुहोस् प्रभु। प्रभु तपाईँको उपस्थिति हाम्रो जीवनमा सदा सर्वदा रहेको होस् प्रभु। प्रभु हामी तपाईँको नामलाई धन्यको भन्दछौँ प्रभु। प्रभु हामी सबै कुरा तपाईँको हातमा राख्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन। जय मसीह सबैजनालाई, हामी अर्को पालि भेट्नेछौँ।
अनि यामु, तपाईँलाई आराधना मन पर्यो?
हजुर।
कस्तो राम्रो आराधना थियो है हाम्रो दिदीले गर्नुभएको, हाम्रो दाजुले दिदीले गर्नुभएको आराधना कस्तो राम्रो थियो है। अनि टेस्टिमनी त कस्तो राम्रो थियो है। प्रभुले कस्तो ठुलो दर्शन दिनुभएछ है दिदीलाई। अनि एमएल दाजुलाई पनि, एमएल दादाले पनि त कस्तो राम्रो वचन दिनुभयो है। हुन्छ, अब हामी फ्रेन्ड्सलाई पनि सोधौँ कस्तो भयो आराधना, सोधौँ न है। हुन्छ फ्रेन्ड्स, तपाईँलाई कस्तो लाग्यो यो? तपाईँले पनि सोध्नुहोस् न, हामी सँगै सोधौँ न ल।
हुन्छ।
हुन्छ फ्रेन्ड्स, तपाईँलाई कस्तो लाग्यो?
हुन्छ फ्रेन्ड, तपाईँलाई कस्तो लाग्यो?
हुन्छ, अब नेक्स्ट टाइम जबसम्म हामी भेट्दैनौँ यामु, अब हामी जबसम्म भेट्दैनौँ हामी त्यति चाहिँ हाम्रो फ्रेन्ड्सहरूलाई बाई भनौँ न है।
हजुर।
हुन्छ, तपाईँहरूले आफ्नो टेस्टिमोनीहरू यही हामीले दिइरहेको स्क्रिनको अगाडिको इमेल आइडीमा पनि भेज्नु सक्नुहुन्छ। ठिकै छ फ्रेन्ड्स, त्यतिन्जेल अर्को हप्तासम्म जब हामी भेट्दैनौँ तबसम्म तपाईँहरू आराधना गर्नुहोस्, बाइबल पढ्नुहोस्। ठिकै छ? हुन्छ त यामु, हामी फ्रेन्ड्सहरूलाई बाई भनौँ है। हुन्छ, यता हेर्नुहोस् अगाडि। हुन्छ, बाई फ्रेन्ड।
बाई फ्रेन्ड।
यदि तपाईँले यस कार्यक्रमबाट आशिष पाउनुभएको छ भने आफ्नो साक्षी यस ठेगानामा लेखेर पठाउनुहोस्। पहाडको झिल्का, एन्जल टिभी, विलिवाकम, चेन्नई 49, Tamil Nadu, India. हाम्रो इमेल आइडी pkz@angeltv.org।